ठाउँमा चाहिँ तपाईँलाई घोचिएको चक्कुले अथवा लाग्यो, चोट लागेको थियो, अलिकति देखाइदिनुहोस् न।
मलाई चाहिँ यो एक ठाउँमा मात्रै हो, यहाँ प्वाल परेको थियो।
हो, यहाँनिर पुवाल परेको पुरै रोपेकै हो।
हजुर, यहाँनिर रोपेकै हो।
अहिले कतिको गाह्रो छ, के छ तपाईँलाई?
अहिले त्यति साह्रो गाह्रो त छैन, यस पहिलाको भन्दा कमै छ। अब त्यो हान्ने बित्तिकै दुई दिन चाहिँ गाह्रै भयो,
एकदमै गाह्रो भयो है। हिँड्न ओर्न अलिकति सहज छ कि अहिले?
अहिले गाह्रै छ अलि हिँड्नलाई चाहिँ। अब हजुर, अलिक कोप्रे परेर हिँड्दाखेरि चाहिँ खासै दुख्दैन, यो तन्किँदाखेरि यो तन्किन्छ नि त।
हिँड्न अलिकति गाह्रै पर्छ। त्यो बेलामा चाहिँ दुख्छ।
सजाय त बिना गल्तीमा हानेपछि सजाय त भोग्नु परिहाल्यो। जे भए पनि अब उपचार गर्नुपर्ने थियो, उनीहरूको नि अब अवस्था रहेनछ बुझे अनुसारले। मैले नि गएको छैन आजसम्म, चौकी नि गएको छैन।
चौकीमा बयानको लागि कहिले बोलाउनु भएको छैन प्रहरी सरहरूले?
आज बोलाउनु भएको छ अरे,
आज बोलाउनु भएको छ, आज जानुहुन्छ।
आज जान्छु।
त्यो केटीहरूको उमेर चाहिँ हेर्दा कति वर्षको थियो जस्तो लाग्छ अनुमान
उनीहरू हेर्दा त्यही एउटा चाहिँ 22-23 वर्षको होला, एउटा चाहिँ 25-26 वर्ष त्यस्तै।
होला है अनुमान? प्रहरीले दुईजना युवतीहरूलाई पक्राउ गरिसक्नु भएको छ अरे होइन, थाहा पाउनुभयो?
थाहा पाएको छु।
के भन्नुहुन्छ प्रहरीलाई यतिखेर तपाईँहरू?
प्रहरीलाई अब के भन्नु,
हुन त समातेको, जसले घटना घटाएको समातेको छ होइन, हामीले धन्यवाद त दिनैपर्छ र दोषीलाई सजाय होस् होइन त, तपाईँहरूको माग त्यही हो।
हजुर सजाय होस्। हजुर
अनि दाईको उपचारमा अलिकति समस्या भएको भन्ने कुराहरू पनि आएको थियो होइन, के थाहा पाउनु भएको छ?
टेन्सन त हुन्छ नि होइन, अब सँगै परेको दाइ उपचार गर्नलाई खर्च नहुँदाखेरि गाह्रै हुँदो रहेछ।
त्यही त भएको छ। उपचारको लागि एकदम गाह्रो अवस्था छ। हामीले स्क्रिनमा जुन बारकोड राखिदिएका छौँ, तपाईँहरूले यदि सहयोग गर्नु चाहेको खण्डमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। केही दिन अगाडि केही दुईजना तिनजना युवतीहरूले चाहिँ चक्कु प्रहार गरेर घाइते भएका केही युवाहरू भनेर हामीले भिडियो सार्वजनिक गरिरहेका थियौँ र हिजो मात्रै हामीले अर्को भिडियो, दिदीको भिडियो सार्वजनिक गरेका थियौँ र एकजनाको चाहिँ आन्द्रा भुँडी नै निस्केको भन्ने समाचारहरू यहाँहरूलाई थाहा भइसकेको छ। र त्यो घटनाको क्रममा चाहिँ अर्को एकजना भाइ हुनुहुन्थ्यो जो कान्छो भाइ हुनुहुन्छ, हिजो हामीले भिडियोमा पनि देखाएका छौँ। कान्छो भाइलाई जुन खुकुरी के अरे चक्कु प्रहार गरिएको भनेको जुन हामीले भनेका थियौँ र घाइते भएको भाइ जो हुनुहुन्छ यतिखेर हाम्रो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि। भाइ नमस्कार, के भएको थियो खास त्यो दिन भन्नु त?
खासमा अब दाइहरू
अलिकति ठुलो बोलिदिनुहोस् न, तपाईँलाई अलिकति गाह्रो छ कि के छ? बोल्न सक्नुहुन्छ?
बोल्न सकिन्छ अलि, हजुर
सकिन्छ है? बोल्न सक्नु हुँदैन भने पछि बरु हो।
होइन सकिन्छ।
के भएको थियो त्यो दिन बताइदिनुहोस् त।
त्यो दिन खासमा उनीहरू केटीहरू बाहिर हल्ला गरिरहेको थियो, दाइहरू नि खाजा खान जानुभएको रहेछ माथि।
जो प्रकाश तपाईँको दाइ होइन, माइलो दाइ।
माइली दाइ उहाँहरू माथि पसलमा खाजा खान जानुभएको थियो। खाजा खाएर आउने क्रममा त्यहाँ भेट भएर रहेछ, बाटोमा भेट भएर रहेछ हुन चाहिँ, तर नबोलेरै आएर रहेछन्। उनीहरू खाना खान लागेको थिए। उनीहरू केटीहरूको चाहिँ बाहिर अरू दुईजना केटाहरूसँग झगडा परेर आएर रहेछ। उनीहरू दुईजना केटाहरू भाग्यो त्यहाँबाट।
ए दुईजना केटाहरूसँग झगडा पर्यो।
हजुर, चोक उता चोकदेखि नै झगडा गर्दै गर्दै आएर रहेछ कि त्यो केटीहरू। अनि त्यहाँनिर आइपुगेपछि चाहिँ दुईजना केटाहरूसँग झगडा गरिरहेको थियो। त्यहाँबाट उनीहरू दुईजना केटाहरू भाग्यो। उनीहरूले सोच्यो होला कम्पनीकै केटाहरू कम्पनीको गेटभित्र छिर्यो सोच्यो होला। अनि त्यहाँबाट आएर कम्पनीको गेट ढकढकाउने बेला दाइ जानुभयो गेट खोल्नलाई। म त माथि सुतिरहेको थियो, खाना खाएर सुतिरहेको थियो। अनि दाइ खोल्न जानु।
तपाईँहरू त्यहीँ बस्नुहुन्छ पानी फ्याक्ट्रीमा होइन?
हजुर, हामी चाहिँ माथि कम्पनी माथि रुम छ, तल खाना खाने हो, त्यहीँ बस्ने।
कति भयो तपाईँहरूले त्यहाँ काम गर्न थाल्नुभएको?
मैले चाहिँ 6-7 महिना भयो, दाइ चाहिँ भयो होला लगभग 1 वर्ष जति भयो होला।
दाइको एक वर्ष भयो होइन?
हजुर,
अनि त्यो बेलामा जतिखेर झगडा परेको रहेछ, युवतीहरूले झगडा गरिरहेका रहेछन् भन्नु भयो नि, के विषयमा झगडा परेको रहेछ, केही त्यस्तो हल्ला खल्लामा केही तपाईँहरूलाई थाहा भयो?
त्यस्तो खासै थाहै भएन।
थाहै भएन है।
हजुर, अब अचानक दाइ कसले गेट ढकढकायो भनेर खोल्न जाने बेलामा अचानक दाइलाई हानिसकेको रहेछ।
उनीहरूले हतियारै लिएर आएका रहेछन् कि के?
अनि हतियारै लिएर आएको रहेछ। सुरुमा आउने बेला त हतियार देखेन मैले चाहिँ। अब तल जाने बेला दाइहरूलाई हानिसकेको रहेछ। हानिसक्दाखेरि म गएर बचाउन खोज्दाखेरि हजुर म पनि
तपाईँ पनि पर्नुभयो। उनीहरूको हातमा चाहिँ हतियार त्यस्तो के थियो? चक्कु थियो कि खुकुरी थियो कि के थियो?
त्यो त मैले खासै यादै गरेन। त्यो अचानकै हानिदियो, अब जाने बित्तिकै नै प्रहार भइहाल्यो।
देख्नु भएन है। युवती चाहिँ दुईजना,
हजुर, युवती दुईजना, युवा एउटा थियो।
केटाले पनि त्यहाँ तपाईँहरूसँग भिडन्त गरिरहेको थियो कि हेरेर बसिरहेको थियो कि के थियो?
केटाले त हेरेर बसिरहेको थियो सुरुमा चाहिँ। अब त्यो सबैजना बिहोस, मेरो दाइ त पुरै बिहोसै भइहाल्यो त्यहाँ हान्ने बित्तिकै।
हाम्रै छ्यालब्याल भइसकेपछि त अब उता त्यस उनीहरू पनि अलिअलि अब रक्सीहरू खाएर आएको थियो क्या हो।
युवतीहरूले मद्यपान, त्यो धुम्रपान त्यस्तो केही, मतलब त्यो केही मदिराहरू सेवन गरेको जस्तो लागेको थियो,
हजुर, उनीहरूले गरेको थियो, उनीहरू नसामै थियो, पुरै नसामै थियो।
मातेको थियो है?
हजुर, यो माथिको कपडाहरू खोलेर फाल्ने, त्यो मुख छाड्ने त्यस्तो गरिरहेको थियो। कम्पनीभित्रै गेटभित्रै आएर पनि त्यस्तो गरिरहेको थियो।
कम्पनीभित्र छिरेर पनि यो कपडाहरू फालेको।
कपडाहरू खोलेर फाल्ने त्यस्तो त्यस्तो गरिरहेको थियो उनीहरूले। अनि यस्तो नगर्नु, यहाँनिर काम गर्ने मान्छेहरू बस्छ, डिस्टर्ब हुन्छ, तपाईँहरू यहाँबाट गइदिनु होला भनेर त्यस्तो भन्ने बेलामा अब तिमीहरू को हो भनेर अब सिधै हान्न थालिसकेपछि बोल्ने कुरै
जतिखेर त्यो हतियार प्रयोग गरेर तपाईँको दाइ बिहोस भइसके, त्यतिखेर चाहिँ बिहोस भइसकेपछि मात्रै तपाईँलाई थाहा भयो कि दाइलाई हानेको रहेछ भनेर, होइन?
हतियार हानेको भन्ने चाहिँ त्यति बेला थाहा भयो, दाइ लडिसकेपछि थाहा भयो, नत्र थाहा थिएन। अब लडिसकेपछि मलाई नै हानेर म त्यहाँनिर यतापट्टि साइडमा बस्दाखेरि दाइको आन्द्रा निस्केको देखेँ। अब त्यहाँबाट मलाई पनि डर लाग्यो नि त अब त्यहाँनिर।
डर लाग्यो।
अनि दाइहरू फेरि कम्पनीदेखि तल रुममा बस्नुहुन्थ्यो, दाइहरूलाई फोन गरेर बोलाएँ। हस्पिटल लान नि अलिक ढिलै भयो क्या।
तपाईँ र दाइ एकैचोटि हस्पिटलमा जानुभएको थियो नि, एउटै हस्पिटलमा
एकैचोटि हजुर, तिनजना सँगसँगै।
तिनजना, अर्को एकजना चाहिँ को हुनुहुन्थ्यो?
अर्को एकजना नि त्यहीँ काम गर्ने साथी नै हो, ड्राइभरै हो पनि।
तपाईँहरू तिनैजना ड्राइभिङ गर्नुहुन्छ त्यहाँ?
हजुर, तिनैजना ड्राइभर।
त्यो अर्को जो मान्छे हुनुहुन्थ्यो नि, अर्को एकजना, ऊ चाहिँ कहिलेबाट काम गर्नुभएको रहेछ?
ऊ धेरै भएको थिएन, एक महिना लगभग त्यस्तै भएको थियो होला, एक महिना जति भएको थियो, नयाँ नयाँ आएको हो। उसको फुपाजु र फुपू त्यहीँ कम्पनीमा बस्नुहुन्थ्यो पहिल्यैदेखि। अनि उहाँको फुपाजुले चाहिँ गाडी निकाल्नु भएको थियो, त्यो गाडी चलाउन आउनुभयो हो। हजुर, एक महिना जति मात्रै भएको थियो उहाँ आउनुभएको चाहिँ, हामी चाहिँ पुरानै भइसकेका थियौँ।
ए, त्यो युवतीहरूलाई पहिला पनि देख्नु भएको थियो तपाईँहरूले?
नै देखेको थिएन, फर्स्ट टाइम देखेको, फर्स्ट टाइम देख्ने बित्तिकै त्यस्तो भयो।
मतलब काहीँ कनेक्सनै छैन तपाईँहरूको त्यो युवतीहरूसँग?
छैन छैन, कनेक्सनै छैन।
कतिपयले चाहिँ त्यहाँ टोलमा चाहिँ के अनुमान है, अनुमान यो हुन पनि सक्छ, नहुन, अनुमान गरेर भनिरहेका थिए भने नि कतै उहाँहरू चिनजान पो थियो कि पुरानो रिसिभी पो थियो कि भन्ने कुराहरू आयो कि?
होइन होइन, त्यस्तो थिएन सर, हजुर त्यस्तो छैन।
त्यस्तो छैन है?
अब हामी त्यस्तो अरूसँग घुलमिल धेरै पनि गरेर हिँड्दैनौँ, हाम्रो काम के हो त्यही गर्ने हिँड्ने, आउने रुममा सुत्ने मात्रै हो हामी। अब त्यस्तो खासै अरूसँग घुलमिल गरेर हिँड्ने खालको पनि होइन।
तपाईँ त्यो बेलामा पुरै बेहोसै भइसक्नु भएको थियो कि याद छ धेरै, सबै कुरा याद छ?
म त बेहोस भएन, बेहोस याद सबै कुरा याद छ मलाई।
एम्बुलेन्समा त्यतिखेर एम्बुलेन्स बोलाइएको थियो कि
एम्बुलेन्स होइन, कम्पनीकै गाडीको ढालामा राखेर
कम्पनीकै गाडीमा? कतिजना जानुभएको थियो केही याद छ त्यतिखेर?
त्यतिखेर गाडीमा थिए। अब समात्ने मान्छेहरू त थिए, दाइहरू थिए, अब बिरामी चाहिँ तिनजना थियौँ हामी।
ए, तपाईँको दाईको जुन बेलामा छ नि अवस्था एकदमै त्यो कटिङ गरेको त्यो काटिएको थियो कि एकदम दर्दनाक अवस्थामा हुनुहुन्थ्यो तपाईँको दाई, त्यो बेला त्यो देख्नुभयो तपाईँले?
मैले देखेको थिएँ, देखेँ, अब त्यहाँ हेर्नै सकेन मैले पनि।
त्यतिखेर होसै गुमेको थियो। अब है,
अब चाहिँ म त अब सपना हो कि विपना हो जस्तो भयो एकछिन त। अब सुतेको मान्छे अचानक अब त्यहाँनिर च्यालब्याल रहेर
यस्तो घटना पहिला पुरानो कतै देख्नु भएको थियो तपाईँले?
देखेको थिएन यस्तो।
कति ठाउँमा चाहिँ तपाईँलाई घोचिएको चक्कुले अथवा लाग्यो, चोट लागेको थियो, अलिकति देखाइदिनुहोस् न।
मलाई चाहिँ यो एक ठाउँमा मात्रै हो, यहाँ प्वाल परेको थियो।
हो, यहाँनिर पुवाल परेको पुरै रोपेकै हो।
हजुर, यहाँनिर रोपेकै हो।
अहिले कतिको गाह्रो छ, के छ तपाईँलाई?
अहिले त्यति साह्रो गाह्रो त छैन, जस पहिलाको भन्दा कमै छ। अब त्यो हान्ने बित्तिकै दुई दिन चाहिँ गाह्रै भयो,
एकदमै गाह्रो भयो है। हिँड्न ओर्न अलिकति सहज छ कि अहिले?
अहिले गाह्रै छ अलि हिँड्नलाई चाहिँ। अब हजुर, अलिक कोप्रे परेर हिँड्दाखेरि चाहिँ खासै दुख्दैन, यो तन्किँदाखेरि यो तन्किन्छ नि त।
हिँड्न अलिकति गाह्रै पर्छ। त्यो बेलामा चाहिँ दुख्छ। अब यो घटना घट्यो होइन, अब के भन्नुहुन्छ तपाईँको तर्फबाट के छ? जसले तपाईँलाई यस्तो बनायो होइन, घाइते बनायो, तिनीहरूलाई कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ अथवा के छ त?
अब सजाय त बिना गल्तीमा हानेपछि सजाय त भोग्नु परिहाल्यो। जे भए नि अब उपचार गर्नुपर्ने थियो, उनीहरूको नि अब अवस्था रहेनछ बुझे अनुसारले। मैले नि गएको छैन आजसम्म, चौकी नि गएको छैन।
चौकीमा बयानको लागि कहिले बोलाउनु भएको छैन प्रहरी सरहरूले?
आज बोलाउनु भएको छ अरे,
आज बोलाउनु भएको छ, आज जानुहुन्छ
आज जान्छ। दुईजनालाई बोलाएको छ आज, हस्पिटलको डिस्चार्ज कार्ड बोकेर आउनु भनेको छ अरे।
हस्पिटलको डिस्चार्ज कार्ड होइन?
हजुर
तपाईँलाई एक ठाउँ मात्रै घोचिएको थियो होइन?
हजुर, मलाई त अब त्यो धेरै हान्नै पाएन, मलाई हान्ने बित्तिकै अब मैले पनि त्यो घिच्याएर उतातिर फालिदिएँ। अनि त्यहाँनिर सबैजना हल्ला गर्दै आउने बेला उनीहरू भागिहाल्यो।
त्यो केटीहरूको उमेर चाहिँ हेर्दा कति वर्षको थियो जस्तो लाग्छ अनुमान?
उनीहरू हेर्दा त्यही एउटा चाहिँ 22-23 वर्षको होला, एउटा चाहिँ 25-26 वर्ष त्यस्तै।
होला है अनुमान। हेर्दाखेरि कस्तो खालको बनावट, अनुहारको बनावट
बनावट खासै याद त गरेन
याद गरिएन हुन त, अँधेरो त्यो बेलामा होइन।
खासै।
अब अहिले छ नि त्यो युवतीहरू देख्नुभयो भने चिन्नुहुन्छ?
युवती खासै चिन्दैन मैले, राति भएको कारणले
राति भएको थियो है। प्रहरीले दुईजना युवतीहरूलाई पक्राउ गरिसक्नु भएको छ अरे होइन, थाहा पाउनुभयो?
थाहा पाएको छु।
के भन्नुहुन्छ प्रहरीलाई यतिखेर तपाईँहरू?
प्रहरीलाई अब के भन्नु,
हुन त समातेको, जसले घटना घटाएको समातेको छ होइन, हामीले धन्यवाद त दिनैपर्छ र दोषीलाई सजाय होस् होइन त, तपाईँहरूको माग त्यही हो।
हजुर सजाय होस्। हजुर
अनि दाईको उपचारमा अलिकति समस्या भएको भन्ने कुराहरू पनि आएको थियो होइन, के थाहा पाउनु भएको छ?
थाहा पाएको छु। म पनि हस्पिटलमै थिएँ। अब उहाँ त्यो हस्पिटलको मेन त्यो दिदीले भनेको कुराहरू पनि सुनिरहेको थिएँ। अब टेन्सन त हुन्छ नि होइन, अब सँगै परेको दाइ उपचार गर्नलाई खर्च नहुँदाखेरि हस्पिटलले अब त्यस्तो भन्दाखेरि त्यो गाह्रै हुँदो रहेछ।
त्यही त। हुन्छ भाइ, म यो भिडियो धेरै बनाउन चाहिनँ, तपाईँको दुई शब्द मात्रै राख्न चाहेको थिएँ होइन।
हजुर
स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु र तपाईँको दाईको लागि हामी आर्थिक सङ्कलन पनि गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, उहाँ भाइ जो हुनुहुन्छ अस्ति घाइते हुनुभएको कान्छो भाइ हुनुहुन्छ र यतिखेर हामीले दृश्यमा देखाइरहेका छौँ उहाँको पेटमा चाहिँ चक्कु कि के थियो, खुकुरी थियो, त्यो रड कि के थियो?
चक्कु रड जस्तै थियो मेरोमा।
रडै थियो है, रडले पेटमा घुचेको भनेर भनिराख्नु भएको छ।
हजुर रड होला सायद।
उपचारको लागि एकदम गाह्रो अवस्था छ। हामीले स्क्रिनमा जुन बारकोड राखिदिएका छौँ, तपाईँहरूले यदि सहयोग गर्नु चाहेको खण्डमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ भाइको चाहिँ माइला दाई यतिखेर अस्पतालमा चाहिँ एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। उहाँको आन्द्रा भुँडी पुरै निकालिएको भनेर चाहिँ हामीले सार्वजनिक गरेका थियौँ र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद छ दर्शकवृन्द।